सम्पूर्णलाई नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। र तपाईहरुलाई थाहा भइसकेको छ अहिले 5 रुपैयाँ 10 रुपैयाँमा चाहिँ झापाको यो गोर्खा डिपार्टमेन्ट अगाडि खाना खान पाइन्छ। लगायत आजदेखि एउटा नयाँ कुरा पनि थपिएको छ, 1 रुपैयाँमा कोही अभर पर्नु भएको छ भने सुत्ने व्यवस्था पनि यहाँ राखिएको छ। त्यही क्रममा चाहिँ अहिले हामी यहाँ आइपुग्दाखेरि एकजना दाईसँग भेट भएको छ, उहाँले पनि यहाँनिर केही सहयोग गर्नुभएको छ होइन। यस विषयमा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दाइ नमस्कार, हजुरको परिचय?
नमस्कार हजुर, मेरो नाम युवराज गजमेर हो। म चाहिँ दमकमा छु र दमकमा एउटा स्कुल सञ्चालक हो।
हजुर
म बोर्डिङ स्कुल कर्नरस्टोन फाउन्डेसन नामको बोर्डिङ स्कुल सञ्चालक हो।
हजुर हजुर हजुर। अहिले यहाँ जुन एउटा यो 5 रुपियाँ 10 रुपियाँमा खाना खाने व्यवस्था गरिएको छ, त्यसै गरी 1 रुपियाँमा सुत्ने व्यवस्था गरिएको छ होइन।
हजुर
सर्वप्रथम म तपाईँलाई एउटा भनौँ न, एउटा कोही बाहिरको व्यक्ति अथवा दर्शक भएर चाहिँ यसको उत्तर माग्न चाहन्छु, के भन्नुहुन्छ यो विषयमा? यस्तो अवस्था छ नि जुन यो यसलाई के भन्नुहुन्छ?
हजुर, विशेष गरी जुन कुरा उहाँहरूले लिएर आउनुभयो मसँग र यसको उद्देश्य हेर्दाखेरि साह्रै राम्रो जस्तो मलाई लाग्यो। यहाँ चाहिँ एकजना शुक्रराज नाम गरेका एकजना व्यक्तिको नाममा गरिएको भए तापनि अरू उसको कारणले गर्दाखेरि अरू धेरै समस्यामा परेका, खाना नपाएका, लाउन नपाएका व्यक्तिहरूले चाहिँ, सुत्न नपाएका व्यक्तिहरूले सुत्न पाउने मौका अवसर देखेको कारणले गर्दाखेरि यो राम्रो कामको लागि विगतमा म लायन्स क्लबमा रहेर पनि धेरै काम गरिरहेको थिएँ।
हजुर।
विगतमा जस्तै मैले यो समाजसेवाको एउटा पाटोलाई सहर्ष स्वीकार गरेर उहाँहरूलाई मैले चाहिने अन्नहरू, चामलहरू उपलब्ध गराइदिएँ।
भनौँ तपाईँ पनि यसमा संलग्न हुनुहुन्छ त्यसो भए होइन त?
हजुर हजुर, अभियानकर्तामा म छु।
भनौँ समाजसेवा कार्यमा तपाईँले अहिले अन्नहरू भनौँ चामलहरू चाहिँ तपाईँले नै यहाँनिर उपलब्ध गराइदिइराख्नु भएको छ।
हजुर हजुर, हो, बासमती चामल मैले उपलब्ध गराइरहेको छु यहाँनिर।
हजुर, के छ त योबाट एउटा भनौँ सहयोगको लागि नै यो तपाईँहरूले गरेको कार्यक्रम हो होइन?
हजुर हजुर, हो,
यहाँ मृगौला पीडित हुनुहुन्छ, उहाँहरूको उपचारको लागि चाहिँ तपाईँहरूले केही रकम उठ्छ भनेर गरिराख्नु भएको छ।
हजुर।
तर यो कस्तो देखिन्छ भने यसो हेर्दाखेरि 5 रुपियाँ 10 रुपियाँमा खाना बेच्दा चाहिँ होइन, त्यो तपाईँले जुन चामल सहयोग गर्ने जुन गर्नुभएको छ नि त्यसको सट्टामा पैसा सहयोग गरेको भए त्यो राम्रो थिएन र के छ?
विशेष गरी के छ भनेदेखिलाई व्यक्तिगत रूपमा मृगौला पीडितको नामलाई लिएर हामी हिँड्यो भनेदेखिलाई कोही व्यक्तिले यसमा इन्ट्रेस्ट जगाउला नजगाउला, सीमित मान्छेले मात्रै सुन्ने हुन्छन्।
हो हो
तर यो गऱ्यो भनेदेखिलाई चाहिँ संसारभरिका मान्छेले सुन्ने भए र एउटा यो सानो कारणको कारणले गर्दा यो समाचार चाहिँ धेरैतिर फैलियोस् पनि, जसले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा शुक्रराज जस्ता अरू व्यक्ति पनि र उनले पनि सहयोग प्राप्त गरून् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हो हो हो, तपाईँहरूले भनौँ अलिकति भिन्न तरिकाबाट चाहिँ होइन सहयोगको अभियान उठाउनु भएको छ।
हजुर, हो
अब जस्तै अब एउटा मृगौला पीडित हुनुहुन्छ, उहाँहरूलाई सहयोग गरिदिनुहोस् भन्दाखेरि त्यति साह्रो मान्छेले ध्यान दिनुहुन्न होइन।
हो, एकदमै, हजुर,
तर एउटा नयाँ सिस्टम होइन, 5 रुपियाँ 10 रुपियाँ खाना नै खान पाइन्छ र सहयोग पनि गर्नुहोला भनेर एउटा तपाईँहरूले अभियान चलाउँदा देश तथा विदेशमा रहेर सम्पूर्णले हेर्नुहुन्छ होइन, यो अलिकति अनौठो कुरा हुन्छ।
एकदम एकदम, हो हो, सबैले, हजुर हजुर, हो।
के भन्नुहुन्छ त अहिले जतिजनाले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई हामी के भन्छौँ भनेदेखिलाई यो चाहिँ एउटा के अरे हामीले सुरुवात गरेको हो। यसमा जो जो कोही इच्छुकले यसमा सहभागी जनाउन सक्नुहुन्छ, कसैले आएर बर्थडे यहाँ मनाइदिनुहोस्, कसैले आमा बाउको सेवामा के अरे सम्झनामा सेवा गर्नुहोस् र आर्थिक कुराहरू पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखिलाई हाम्रो स्थानीय दाइ या जो संयोजक हुनुहुन्छ कुमार राई, उहाँलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ।
हजुर।
र यो अभियानलाई जति सक्दो लामो बनाउन हामी चाहन्छौँ र उसको माध्यमबाट चाहिँ शुक्रराज नाम गरेका व्यक्तिलाई र त्यस्तै अरू व्यक्तिले पनि सेवा प्राप्त गरून् भन्ने हाम्रो उद्देश्य छ।
हजुर दाइ, जस्तै होइन अब यो अहिले यहाँ 3 दिन 4 दिन कति भयो होइन सायद होइन, के छ त यहाँ फिडब्याकहरू कस्तो आएको छ?
हजुर हजुर, चार
यहाँ जतिजना तपाईँका अब साथीभाइहरू हुनुहुन्छ होला होइन, यहाँ खाने जतिजना खाने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ यो कुरालाई लिएर?
हजुर, हो, सहभागिताको हिसाबले त यहाँ ठुला ठुला मान्छेहरूले पनि आएर खानुभएको छ, तर हाम्रो उद्देश्य साँच्चै नर्मल किसिमका निम्न वर्गका मान्छेहरूले खाइदिउन् भन्ने छ र उहाँहरूले पनि आएर एकदम उल्लेख्य रूपमा सहभागी भइराख्नु भएको छ। यहाँ स्थानीय स्तरमा रहेका सडक बालबालिकाहरूले 2 पटक, 3 पटक, 4 पटकसम्म आएर पनि खाइराख्नु भएको छ। यसले गर्दाखेरि ती व्यक्तिहरूको पनि सेवा भइरहेको छ यहाँनिर र त्यसको सँगसँगै जोडिएर चाहिँ अरू धेरैजना व्यक्तिहरूले पनि आएर थप हामी सहयोग गर्छौँ भन्ने पनि उत्साह गर्नुभएको छ। नामले मात्र होइन, कामले गरौँ, व्यवहारमा गरौँ, त्यही हामी भन्न चाहन्छौँ। र यो सानो थालनी हो, यसले गर्दाखेरि हाम्रो नेपालीको एउटा एकले अर्कालाई सहयोग गर्ने भावनामा अझै जागृत होस्, एकअर्कामा मिलेर बस्नुपर्छ, कसैलाई समस्या पऱ्यो भने अर्कोले सहायता गर्नुपर्छ भन्ने कुराको भावनाको जागृत होस् भन्ने हाम्रो चाहना छ।
एक दुई दिन गर्दाखेरि अलिकति केही त अहिले थाहा हुन्छ होइन, तपाईँलाई थाहा छ छैन कस्तो जस्तो चाहिँ सहयोग अलिअलि उठ्छ उठ्दैन, के भइरहेको छ यहाँ अहिलेको अवस्था?
हो, जे होस् ठाउँ ठाउँमा यसको प्रचार प्रसार भइरहेको छ। अझै पनि यहाँहरू जस्तो व्यक्तित्वहरू आएर जो हामीलाई प्रचार प्रसारमा सहयोग गरिराख्नु भएको छ, यसले गर्दाखेरि निकट भविष्यमा यो एउटा ठुलो आवाजको रूपमा अगाडि गऱ्यो भनेदेखिलाई सम्पूर्ण नेपालीहरूले सुन्नुहुनेछ र अवश्य पनि के अरे सहयोगको भावना सहयोगी व्यक्तिहरूले आएर सम्पर्क गर्नुहुन्छ भन्ने हाम्रो आशा छ।
जस्तो तपाईँहरूको मोटो चाहिँ शुक्रराज लिम्बूलाई सहयोग होस् भनेर यो गर्नुभयो, तर यो कार्यले यसो हेर्दाखेरि थोरै शुक्रराजलाई नै असर परिरहेको देख्दिनँ नि सहयोगमा।
को मार्फतबाट हजुर, कस्तो मतलब
पैसा उठाउने जुन तरिकाले तपाईँहरूले पैसा उठाइरहनु भएको छ, पैसा ज्यादा उठाउनु पर्ने देखिन्छ बिरामीलाई चाहिँ, तर तपाईँहरूले चाहिँ घटीमा काम गरिरहनु भएको छ।
हो, कस्तो हो भनेदेखिलाई डाइरेक्ट एकदमै एकदमै डाइरेक्ट शुक्रराजको नाममा हामीले सहयोग गर्दाखेरि चाहिँ के भइदियो त भन्दाखेरि अहिले विभिन्न व्यक्तिको नाममा सहयोग गर्ने, जसले गर्दा सहयोगीहरू पनि थाकिरहेको छन्, ठाउँमा पुगेर चाहिँ सहयोग कतिचोटि नहुने पनि अवस्था भयो।
त्यो यसको मोटो चाहिँ के हो तपाईँहरूको खास मोटो चाहिँ?
त्यस कारणले गर्दा शुक्रराज चाहिँ एउटा हाम्रो माध्यम हो, ऊ मार्फतबाट उसलाई त प्रत्यक्ष अप्रत्यक्ष सहयोग त आउँछ नै, तर उसको माध्यमबाट अरू निम्न वर्गका व्यक्तिहरूले धेरैजना शुक्रराजहरूले सहयोग प्राप्त गरून्, जुन चाहिँ प्रत्यक्ष रूपमा हुन्छ। अनि यो चाहिँ एउटा ठुलो न्युजको रूपमा अगाडि बढ्यो भनेदेखिलाई त संसारभरिका नेपालीले थाहा पाउँछन्, जसले गर्दाखेरि सहयोग चाहिँ त्यो तरिकाले चाहिँ उहाँहरूले व्यक्तिगत रूपमा शुक्रराजलाई सम्पर्क गरेर पनि सहायता गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हो, थाहा पाउनुहुन्छ। भनौँ त्यही त, अब यो सामान्य एउटा मृगौला पीडित मात्र छ है भनौँ भने त्यति साह्रो अब धेरै मान्छेहरू हुनुहुन्छ, मान्छेले वास्ता गर्नुहुन्न होइन, तर एउटा नयाँ कुरा हो नि त, 5 रुपियाँ 10 रुपियाँ खाना पाइन्छ भन्दाखेरि सुन्नुहुन्छ, सुनेपछि सबैले चाहिँ होइन यति राम्रो अभियान चलाउनु भएको छ सहयोगको लागि भनेर सहयोग गर्नुहुन्छ भन्ने तपाईँहरूको आशा हो।
हजुर हजुर, हो, गर्नुहुन्न। हजुर, संसारभरि सुनियो यो आवाज चाहिँ भन्ने खालको। हजुर हजुर,
त्यही भएर सम्पूर्ण जतिजनाले हेर्नु भएको छ होइन दर्शकवृन्द सम्पूर्णलाई चाहिँ हामी सहयोगको लागि अपिल पनि गर्दछौँ र एकचोटि यहाँनिर आउन सक्नुहुन्छ भने आएर होइन खाना खानुहोस् होइन, खाएर टेस्टी हेर्नुहोस् कस्तो छ।
एकदमै
अब यहाँको टेस्टीको कुरा गरौँ न अलिकति, कस्तो खालको चाहिँ छ भन्नुहुन्छ? घरमा खायोभन्दा यहीँ कुरा मिठो छ भन्नुहुन्छ कतिजनाले होइन, कतिले होटलहरूको भन्दा मिठो छ भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूलाई चाहिँ?
हो, हजुर। विशेष त हामीले के छ भनेदेखिलाई चाहिँ यहाँ सफा र सुग्घर र स्वास्थ्य खानाको हाम्रो जोड हो। अब टेस्ट भन्ने कुरा त एउटा सहयोगी भावनाले गरेको कारणले गर्दाखेरि अब मनै राम्रो भएपछि पक्कै पनि सबै कुरा राम्रो हुन्छ।
हजुर
आएर खाइदिने सबैले खुसीले ग्रहण गर्नुभएको छ।
हजुर
यहाँनिर हामीले के अरे फिल्टर गरेकै पानी जुन ड्रिङ्केबल वाटर भन्छ, ड्रिङ्किङ वाटर, त्यो नै युज गरेको छौँ र अरू सम्पूर्ण कुराहरू सरसफाइमा विशेष ध्यान दिएका छौँ।
हजुर हजुर हजुर
बासमती चामल युज गरेका छौँ। त्यस कारणले गर्दाखेरि एउटा सफा र सुग्घर खाना खुवाएको छौँ। अब टेस्ट भनेको त सबैजनाले यसलाई सहर्ष स्वीकार्नु भएको छ।
सर हस् त दाजु, धेरै धेरै धन्यवाद छ है त तपाईँलाई।
हजुर, thank you so much, धन्यवाद। हजुर।
ल अब दर्शकबिन अहिले तपाईँहरूलाई हामी देखाइरहेको छौँ, अहिले अलिकति कम हुनुहुन्छ होइन, भर्खरै खाएर उठिसक्नु भएको छ कुल, अब फेरि बिस्तारै बिस्तारै आउनुहुन्छ। यहाँ त्यसै गरी हजुरबा भर्खरै यहाँ आउनुभएको हो, खाना खान आउनुभएको, खानु भएको छैन?
हजुर, हामीले अहिले आराम गरेको, खाएन, अब एकछिनमा खाने।
ए खाइवरी एकछिनमा खानुहुन्छ। के छ त बुवा यो विषयमा अलिकति भनिदिनु न, अहिले 5 रुपियाँमा 10 रुपियाँमा खाना खान पाउने व्यवस्था छ दमकको डिपार्टमेन्ट अगाडि होइन?
हामी खोइ हामी त अहिले दार्जिलिङबाट आएको नयाँ। हामी यहाँ
ए नयाँ होइन, यहाँ कसले भन्नु तपाईँलाई यहाँ यस्तो व्यवस्था छ भनेर?
हामी घुम्दै आउँदाखेरि यहाँ हामी गेस्टको रूपमा आएको कि चुलाचुलीमा, त्यस कारण उहाँ बहिनीले भन्नुभएको थियो हो, डिपार्टमेन्ट अगाडि यस्तै खाना पाउँछ भनेर भन्नुभएको थियो।
हजुर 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 ए अँ यस्तो यस्तो खाना पाउँछ, खाना पाउँछ। यो चाहिँ एउटा सहयोगको लागि उहाँहरूले अभियान चलाउनु भएको छ होइन।
सहयोग, हजुर,
बुवा के भन्नुहुन्छ अलिकति हजुरबा भनिदिनु त, यो सहयोग जुन उहाँहरूले चलाइराख्नु भएको छ होइन,
सहयोग पीडित चाहिँ के हो?
पीडित चाहिँ मृगौला पीडितको लागि चाहिँ उहाँहरूले होइन उपचारको लागि चाहिँ एउटा सहयोग हुन्छ, सबैतिर चाहिँ यो हल्ला भएपछि सबैले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने उहाँहरूको उद्देश्य हो होइन।
हजुर,
तपाईँ के भन्नुहुन्छ जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई?
मैले त आज फर्स्ट टाइम आएको।
भनौँ सहयोग गरिदिनु, यहाँ आएर खाना खाइदिनु होइन, सकेको सहयोग गरिदिनु भन्नुहुन्छ होइन त?
हजुर, त्यही त। हजुर, त्यही।
हवस् त बुवा, तपाईँलाई धन्यवाद छ है त।
हस् हस्।
र त्यसै गरी यहाँ दाइले त खाइराख्नु भएको छ, दाइ थोरै अलिकति बोल्नु पऱ्यो है त, थोरै भनिदिनु न ल। दाइ खाइराख्नु भएको छ, आज चिकन खाना छ, मासु भात 10 रुपियाँको।
ठिकै छ, यसको लागि म धन्यवाद। विशेष गरेर यो तपाईँहरूले यो चलाएको गरिबीहरूको लागि सहयोगको लागि सबभन्दा ठुलो अभियानै यही हो, यही हो।
ए होइन, के छ त दाइ होइन?
यसको लागि म लाखौँ लाख खुसी छु। म लगायत खाना एकदम राम्रो छ।
खाना कस्तो छ?
म लगायत सम्पूर्ण सब साथीहरूले सक्ने बुझ्ने साथीहरूले आएर खाइदिनु होला।
एकदम।
केही न केही मात्रामा सहयोग हुन्छ, आफ्नो पेट पनि भरिन्छ र सहयोग पनि गरिन्छ। यसको लागि म धेरै धेरै हजुरहरूलाई धन्यवाद।
यो 5 रुपियाँ 10 रुपियाँको कुरामा अहिले केही पनि आउँदैन नि होइन दाइ?
केही 5 रुपियाँले 10 रुपियाँले केही हुनेवाला छैन। हामी चिया पनि 25 रुपियाँ हालेर खान्छौँ भने 10 रुपियाँको लागि कुनै ठुलो कुरो भएन।
चिया पनि आउँदैन नि खान्छौँ।
यो मैले एक त हजुर मासु भात पाइन्छ, एक त मैले पेट भरेँ, अर्को कुरो कसै न कसैको लागि मेरो तर्फबाट सहयोग पनि भयो।
10 रुपियाँमा त झन् मासु भात पाइन्छ। हजुर,
त्यसको लागि म बहुत खुसी छु सर।
तपाईँ एकदम खुसी हुनुहुन्छ होइन, सबैलाई अनुरोध पनि गर्नुहुन्छ।
हस् त, धन्यवाद। हजुर त हजुर, सबैलाई भरिसके चिन्ने जानेको सबै साथीहरू आएर देख्ने बुझ्ने कोही पनि मित्रहरू हुनुहुन्छ भने आएर खाइदिनु होला, यो सङ्घ संस्थालाई सहयोग गरिदिनु होला, एउटा गरिबको उद्धार गरिदिने काम गरिदिनु होला।
त्यही नै भन्नुहुन्छ होइन?
हजुर।
ल दाइ तपाईँलाई धन्यवाद छ है त।
हुन्छ, अब हामी अगाडि जाँदैछौँ दर्शकवृन्दहरू। यहाँ धेरै नै आज यहाँ खाइ नै राख्नु भएको छ दाईहरूले पनि होइन।
ल यहीँबाट जाउँ त। ल दाइले अलिकति भनिदिनु पऱ्यो है त दाइ, कस्तो छ खाना, कस्तो छ होइन, खाइराख्नु भएको छ, के छ भनिदिनु त थोरै।
राम्रो छ।
आज मात्रै हो कि तपाईँले अरू बेला नै खानुभएको थियो?
आज मात्रै खाएको।
आज मात्रै खाएको हो। के छ तपाईँको दमकै हो घर?
घर दमक।
यो एउटा होइन उहाँहरूले एउटा राम्रो अभियानको लागि नै यो सञ्चालन गर्नुभएको छ होइन। तपाईँलाई थाहा पनि होला सायद, थाहा छ उहाँहरूको मृगौला पीडितको उपचारको लागि उहाँहरूले यो एउटा अभियान गर्नुभएको हो होइन। के भन्नुहुन्छ तपाईँ थोरै यहाँ जतिजना दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई आउनुहोस्, आएर खाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन? त्यही नै हो नि त?
त्यही हो।
ल यता दाई हुनुहुन्छ, दाई के भन्नुहुन्छ दाई? अहिले खाना खाइराख्नु भएको छ होइन, 10 रुपियाँको खाना हो यो चिकन खाना होइन, तर 10 रुपियाँको पैसा थोरै भए पनि त्यस्तो नराम्रो भन्ने होइन फेरि होइन, तपाईँले घरमा खायो भने जस्तै नै छ होइन, तपाईँले देखि नै राख्नु भएको छ, खाइराख्नु भएको छ, के भन्नुहुन्छ दाई अलिकति भनिदिनु त यो विषयमा?
हजुर हजुर यसलाई त हामीले यसलाई नराम्रो सोच्ने भएदेखि हामी घरदेखि धाएर यहाँनिर चाहिँ आउने पनि थिएनौँ होइन।
हो, आउनु नै हुने थिएन। हजुर हजुर हजुर।
एउटा के छ भने साथीभाइहरूले गरेको कार्यलाई हामीहरूले पनि हृदयदेखि खुसी व्यक्त गर्दै र यस्तो आगामी दिनहरू पनि यस्तो कुरोहरू अरूहरूले पनि सिकोस् र जानोस् र होइन, यो सरकारले गर्नु नसकेको कुरोहरू साधारण हाम्रो भाइहरू पब्लिक भएको कारणले पनि यस्तो एउटा कार्यक्रम लिएको छ।
हजुर हजुर हजुर
यो कार्यक्रम चाहिँ राज्यले पनि सिकोस् र अरू आउने यहाँका यति करोडपतिहरू छन्, ती करोडपति पैसा कुहेर बसेका छन्, लडेर बसेका छन् होइन।
हजुर हो हो
ती लडेर बसेको पैसाहरूको आज सदुपयोग छैन, आफ्नै मतलबमा लडिरहेका छन्, कमाउने र जमाउने काममा गरिरहेका छन्।
हजुर हजुर
आज यदि अघि पनि मैले भनेको छु कि आज यदि फुटपाथमा बसेका आज हुँदा खाने दिँदा खानेलाई पनि उनीहरूलाई एकपोट यो भोजन मिल्दाखेरि कति खुसी आनन्दको दिनहरू भयो होला तिनीहरूलाई चाहिँ होइन, यो भएको छ होला।
हजुर हो हो।
र त्यस्तो खुसी हामीले जुनी जुनी पनि फेरि पनि यसरी नै लिनु पाऊँ र अर्को कुरो के छ भनेदेखिलाई अघि नै भने मृगौला पीडितलाई पनि हामीले 2-4 रुपियाँ पैसाले सहयोग गरेको पैसाले उसलाई पनि राहत होस् र सपोर्ट होस् र उसलाई पनि फलोस् र फुलोस्, हामीले गरेको सहयोगले उसलाई राम्रो होस् र सरकुशल होस् भन्ने कुरो चाहिँ
दाइ कस्तो भने अहिले यहाँ जतिजनाले हेरिराख्नु भएको छ होइन, तपाईँलाई यो बोलेको होइन, यो कुरा सम्पूर्णमा अहिले हल्ला भइसकेको छ देश तथा विदेशमा सम्पूर्णले होइन, अहिले यसको बारेमा चासो देखाइराख्नु भएको छ।
हजुर हजुर
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ यहाँबाट? यदि यहाँ आएर खान सक्नेहरूलाई, अब खान सक्नेहरू त आएर खाइहाल्नुहुन्छ, खान नसक्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यहाँ भन्दा कसलाई के भन्नु, हजुर
उहाँहरूलाई इच्छा छ यदि सहयोग गर्ने,
खानु आउनु नसक्नेहरूलाई पनि हामीहरूले अब यहाँको के भाइहरूले चाहिँ अब यहाँको इस्टामेटको कार्यक्रम के गरेको त्यो सम्पूर्ण कुरो नम्बर दिनुभएको छ।
अनि नम्बर दिनुभएको छ उहाँहरूले होइन? हजुर,
नम्बर दिँदाखेरि अब दिएको छ अर्थात् केही छ र त्यहाँको टोलीले मिल्यो भने पनि त्यसलाई ल्याउने केही भाइहरूले वातावरण मिलाएको छ होला।
आउन नसक्ने वातावरण भयो भने केही सरसहयोग पनि त्यहीँबाट गर्नु होला भन्न चाहनुहुन्छ तपाईँ?
सहयोगको लागि चाहिँ
हजुर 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 हजुर
होइन त?
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ।
हुन्छ, यहाँ धेरै भिड नै छ आज पनि होइन। आज चिकन खाना 10 रुपियाँको खाना हो, शनिबार शनिबार चाहिँ दिने गरिएको छ यहाँ चाहिँ।
भाइहरू के छ? हो खाना खान आएको हो? चिकन खाना 10 रुपियाँको चिकन खाना हो नि
कहिले खाएको थियो 10 रुपियाँमा खाना? मासु भात खाएको थियो त कहिल्यै 10 रुपियाँमा?
भाइ? कस्तो लाग्यो त ल भन त, एउटा अहिले 10 रुपियाँ खाना खाइरहेको छौ कि कस्तो लाग्यो भन त?
मिठो लाग्यो भन्न। मिठो।
मिठो लाग्यो? ल ठिक छ भाइहरू, अलि लजाउनु हुँदो रहेछ, भाइहरूसँग अहिले कुरा नगरौँ ल, लु खाऊ ल राम्ररी है।
यहाँ नयाँ पनि देखिएको छ, नयाँ कुरा हामी कुमार दाईसँग थोरै जोड्छौँ होइन। जस्तो यहाँ हो त्यही कुरा गर्दै
नयाँ कुरा हो यो, 1 रुपियाँमा सुत्ने व्यवस्था
अवार परेकाहरूलाई 1 रुपियाँमा सुत्ने व्यवस्था छ भनेको छ होइन। यो चाहिँ कस्तो, यो बारेमा थोरै भनिदिनु पर्यो दाई।
अब बाटो हिँड्ने बटुवाहरू है, पैसा नबोकेहरूलाई चाहिँ खाना पनि फ्री हो र बस्नु पनि रु एकमा सुताइनेछ।
भनेपछि यो चाहिँ आज देखियो, यो नयाँ देखियो होइन।
हजुर हजुर।
1 रुपियाँमा सुत्ने यो कहाँनिर हो?
यो त जहाँ सुत्छु भनौँ, दमकको जुन चाहिँ होटलमा सुत्छु भनौँ त्यो रु एकमा सुताइनेछ।
उहाँहरूले होटलमा ए खानु
ए दमकको जुन ए भनेपछि दमकमा जुनसुकै होटलमा पनि रु 1मा सुत्ने व्यवस्था तपाईँहरूले मिलाउनु हुनेछ।
जति जति लाग्छ त्यहाँको हाम्रो व्यवस्था हामी आफै खर्च बिहोर्नेछौँ त्यहाँ रु एकमा अभार परेको मान्छेहरूलाई
ए अर परेको मान्छेहरूलाई खर्च चाहिँ आफैले बिहोरेर चाहिँ रु
ल
बिहोरेर।
1मा।
ल ल हवस्, धन्यवाद छ है त।